नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। विभिन्न रोगहरूको औषधि, तान्त्रिक उपायदेखि दिव्य दृष्टिसम्म, मोहनी वशीकरणदेखि हरेक रोगको उपचारसम्म यो जुन बोट र फल असाधारण छ। यदि तपाईले जहाँ कहीँ देख्नुभयो वा भेट्नुभयो भने नछोड्नुहोला, त्यसलाई घरमा ल्याएर राख्नु, के थाहा कुनै बेला काम लाग्न सक्छ। मैले यस विषयमा चमत्कारिक फाइदाहरू बताउन गइरहेको छु। यदि यो भिडियो पुरा हेर्नु भएन भने तपाईलाई पछुतो लाग्न सक्छ, तपाई आफै पश्चातापमा पर्न सक्नुहुनेछ। हजुरहरूले पूर्ण दर्शन अल दर्शनका लगभग 500 भन्दा बढी भिडियो हेरिसक्नु भएको छ। हजुरहरूलाई मैले दर्शक भन्दिनँ कि एउटै परिवार भन्दछु, तथापि यो भिडियो अति उपयोगी छ। भिडियो पुरा हेर्नुभयो भने तपाईको जीवन क्षणिक समयमा नै परिवर्तन हुन सक्छ, कायापलट नै हुन सक्छ, साथै ज्ञान पनि हासिल गर्नुहुने, धन प्राप्ति, दिव्य दृष्टि, मोहनी वशीकरण साथै आयुर्वेदिकमा हुने चमत्कारको विषयमा जानकारी दिन गइरहेको छु, जुन यो बिरुवाबाट अल दर्शन पूर्ण दर्शनको च्यानलको माध्यमबाट हामीले यहाँहरू ज्ञान दिने अभिप्राय हो। यो हो कि प्राचीन समयमा लुप्त भएका ज्ञानहरूलाई पुनर्जागरण गरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने यो ज्ञान विश्वमा छरिएर रहेका सम्पूर्ण व्यक्तिहरूलाई युट्युब च्यानलको माध्यमबाट पुर्याउनु हो, ताकि यस ज्ञानको धरोहर समाप्त नहोस् कहिल्यै पनि र हाम्रा आउने पुस्ताहरूले पनि जानुन् प्रकृतिमा हरेक महत्त्वपूर्ण वस्तुहरू अझै विद्यमान छन्। सानो चिज ठूलो गुण भएको रतिको विषयमा आज मैले यहाँहरूलाई दिव्य ज्ञान दिन गइरहेको छु, ताकि यो ज्ञानलाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गरेर बाँडिदिनु हुन पनि अनुरोध गर्दछु। यो वनस्पति शास्त्रमा उल्लेख गरिएका विषय हुन् जति पनि मैले यहाँहरूलाई भनिरहेको छु। यो सत्य कुरा हो। यदि यहाँहरूले प्रयोग गर्न जान्नुभयो, प्रयोग गर्न सक्नुभयो भने पक्कै पनि यहाँहरूको जीवनमा लाभ हुन सक्नेछ। तन्त्रशास्त्रमा अद्भुत चमत्कारी रति अनि दुर्लभ वनस्पति हो। यो संयोगवश मात्र पाइने गर्दछ। यसलाई सही ढङ्गबाट उपयोग गर्न जान्ने हो भने सायद मानव जीवन कायापलट नै हुन सक्छ। हेर्दा लहरा जस्तो देखिने, कोसा परेर फल्ने यो वनस्पति हाम्रा जंगलहरूमा पनि पाइन्छ। सुन जोख्न, आँखा सफा गर्न, तान्त्रिक उपाय लगायत यसलाई पौराणिक कालमा अति उपयोगी मानिन्थ्यो। कोही रातो, कोही सेतो र कोही कालो र कोही कालो र रातो दुवै मिसिएको मिश्रित। यसको तौल लगभग 120 मिलिग्राम जति हुन्छ। यसका विभिन्न फाइदाहरू छन् र विभिन्न प्रयोगहरू छन्। यी प्रयोगमध्ये मैले यहाँहरूलाई सम्पूर्ण प्रयोग विधिहरू बताउन गइरहेको छु। कृपया लागौँ अब यसको प्रयोगतर्फ। सन्तान प्राप्तिका लागि कुनै पनि शुभ मुहूर्तमा सेतो रत्ती ल्याएर गाईको दुधले धुनु, सेतो चन्दन, पुष्प, धूपदीप, नैवेद्य षोडशोपचारले पूजा गर्नु र सेतो धागोमा मोडेर एम छ्यम यम दम मन्त्रले 11,000 जाप गर्नु हो भने जुनसुकै स्त्री वा पुरुषलाई पनि जस्तो सुकै अवस्थामा पनि यो तान्त्रिक उपाय हो, यसले यहाँहरूको सन्तान प्राप्ति हुनेछ। र अर्को रह्यो वशीकरण। वशीकरणका लागि तपाईले जसलाई वशीकरण गर्न चाहनुहुन्छ त्यसको आफ्नो मनमा चिन्तन गर्दै माटोको दियोमा अभिमन्त्रित रतिका 5 दाना लिनु र महमा डुबाएर राखिदिनु। यस प्रयोगबाट पूर्ण वशीकरण हुनेछ। यो प्रयोग ग्रहणकाल, होली, दीपावली, पूर्णिमा, औँसी आदि दिनहरूमा अर्धरात्रिमा गर्नुभयो भने यो प्रभावकारी हुनेछ। यहाँहरूले रतिको दानालाई अभिमन्त्रित गरी जोसुकै व्यक्तिले लगाएको कपडामा राखिदिनु अथवा रुमालमा बाँधेर दिनुभयो भने त्यो व्यक्ति सधैँभरि तपाईँको आफ्नो हुनेछ, आफ्नो वशमा हुनेछ, ताकि जबसम्म उसले त्यहाँ बाँधेको त्यो रतिलाई फ्याँक्दैन, जबसम्म त्यो रति उसको साथमा हुनेछ त्यति बेलासम्म यहाँको वशमा हुनेछ। अब सम्मानका लागि यसको जरालाई शुद्ध जलमा पिसेर चन्दन जस्तै बनाएर तिलक गर्नुभयो भने जुनसुकै सभा कचहरी समारोहमा जानुहुन्छ त्यहाँ यहाँलाई अत्यन्तै विशिष्ट सम्मान हुनेछ। यस्तै गरी व्यापार वृद्धि, कारोबार अथवा नोकरीका लागि यहाँहरू जीवनमा अत्यन्तै परेशान हुनुहुन्छ, अत्यन्तै दुखित हुनुहुन्छ, अब केही छैन, कुनै विकल्प छैन भनेर सोचिरहनु भएको छ। यदि त्यस्तो हो भने कुनै पनि महिनाको शुक्ल पक्षको पहिलो बुधबार एउटा तामाको सिक्का, 6 लाल रतीका दाना रातो कपडामा बाँधेर बिहान 11 बजेदेखि 1 बजे भित्रको जुन मध्याह्न काल हुन्छ, मध्याह्न कालको यो समयमा कुनै सुनसान ठाउँमा 11 पटक आफ्नो माथि उतारेर अथवा घुमाएर घडीको सुईको दिशामा घुमाउनु होला। 11 इन्चको खाल्टोमा 11 पटक नयाँ नयाँ ठाउँमा गाडिदिनाले सम्पूर्ण यहाँहरूको जुन परेशानी छ, व्यापार, नोकरी, कारोबारका समस्याहरू छन् र धनका समस्याहरू छन्, यो सम्पूर्ण दूर भएर जानेछ, यो हट्नेछ। यो अत्यन्तै तान्त्रिक उपाय हो र यहाँहरूले ज्ञान वृद्धिका लागि पनि यसलाई प्रयोग गर्न सक्नुहुनेछ। रतीको जरालाई रातो या कालो बाख्राको दुधमा घोटेर हत्केलामा लेप गर्नु र रगड्नुस्। यो गर्नुभयो भने जुनसुकै व्यक्तिको पनि बुद्धि, स्मरण शक्ति तीव्र हुनेछ। हुन त यत्तिकै हत्केला घोट्दा पनि दिमागको वृद्धि हुनेछ अथवा स्मरण शक्तिको वृद्धि हुनेछ, तथापि यो लगाएर घोट्नुभयो भने अझ प्रभावकारी हुनेछ। र यहाँहरूले यो जति पनि जरा ल्याउनुहुन्छ, जरा ल्याउँदा यहाँहरूले यदि आइतबार ल्याउँदै हुनुहुन्छ भने अघिल्लै दिन जुन शनिबार बेलुका यसलाई निमन्त्रणा दिनु, अक्षता फुलपातीले पूजा गर्नु, ल म भोलि आउँछु भनेर पूजा गर्नु र आफूलाई चाहिने जति भोलिपल्ट सूर्योदय पहिले नै त्यो जरा लिएर आउनु पर्नेछ। यसको पनि विधि विधान छ। र रतीको सेतो दानालाई 11 अथवा 21 दाना अभिमन्त्रित गरेर विद्यार्थीको पढ्ने कक्षाको उत्तर पूर्वतर्फ राख्नुभयो भने विद्यार्थीहरूको स्मरण शक्ति पनि बढेर जानेछ, तीव्र हुनेछ। कुनै पनि वरवधु रक्षाका लागि अथवा नजर दोषका लागि पनि यो प्रयोग गर्ने गरिन्छ। र यदि विवाहमा वधुलाई कुनै नजर दोष लाग्ला अथवा हरेक सुरक्षाका हिसाबले जुन बालोमा यो टाँसेर लगाउनु भयो भने कुनै पनि नजर दोष पनि लाग्दैन, नराम्रो दृष्टि पनि पर्दैन र पूर्ण सुरक्षाका साथ विवाह सम्पन्न हुनेछ, दाम्पत्य जीवन पनि सुखमय हुनेछ, कुनै नजर दोष पनि लाग्दैन, पूर्ण रूपमा सुरक्षित हुनेछ। र कुनै पनि विष निवारण गर्नको लागि यसको जरोलाई धोएर सुकाएर राख्नु र यदि कोही कुनै विषका कारणले कोही अचेत भएको छ भने पानीमा घोटेर खुवाइदिनु, त्यो विष तुरुन्त उत्रेर जान्छ, त्यो विष रहँदैन। त्यो अचेत अवस्थामा भएको व्यक्ति जुन छ त्यो जुरुक्क उठ्नेछ। र एउटा अद्भुत कुरा के भने दिव्य दृष्टिका लागि रतिलाई कसरी प्रयोग गरिन्छ भन्ने विषयमा यो अलौकिक तामसिक शक्तिको दर्शनका लागि, भूत प्रेत देवता आदिका लागि बलियो मनमुटु भएको व्यक्तिले के गर्नु त भने रतिको जरालाई रविपुष्य योगमा, रविपुष्य नक्षत्रमा वा मंगलबारका दिन शुद्ध महमा घोटेर त्यसलाई पिसेर आँखामा गाजल जस्तै गरी लगाउनु, तपाईलाई भूत प्रेत पिचासहरू तुरुन्तै देखिनेछन्। गोप्य धनका दर्शनका लागि पनि यहाँहरूले अङ्कोल अथवा अकोहरको तेल जुन छ त्यसमा रतिको जरालाई घोटेर गाजल गर्नुभयो भने यहाँहरूले दिव्य धन, गढेको धन जुन छ, पृथ्वीमा गढेको धन अथवा लुकेको धन जुन छ यहाँहरूले देख्न सक्नुहुनेछ। र यो प्रयोग रवि पुष्य योग अथवा रविबार अथवा मंगलबार नि पुष्य नक्षत्र परेको हुन्छ, त्यो दिन पनि गर्न सक्नुहुनेछ। यस्तै गरी शत्रु नाशका लागि यहाँहरूले यसलाई कसरी प्रयोग गर्न सक्नुहुनेछ त भन्दा स्त्रीको मासिक स्रावमा यसको जरालाई मिलाएर आँखामा अन्जन गर्नुभयो भने यहाँहरूको आँखा जसले देख्दछ त्यो शत्रु डराएर भाग्नेछ। र रोगबाधाका लागि यसको जरालाई आलसको तेलमा घोटेर लगाउनुभयो भने कुष्ठरोग निको भएर जान्छ। लोकल गाईको घिउमा यसको जरालाई पिसेर प्रतिदिन लगाउनुभयो भने जस्तै आँखा नदेख्नेले पनि आँखा देख्न थाल्दछ। अर्को रह्यो राहुको दशा दूर गर्नको लागि यसलाई प्रयोग गरिन्छ। यसलाई कसरी प्रयोग गर्ने त? रातो कपडामा पोको पारेर कम्मरमा बाँध्नुभयो भने यहाँको जुन राहुको दशा छ त्यो राहुको दशा पूर्ण रूपमा निवारण भएर जानेछ। र अर्को दशा के छ भन्दा शनि दोष निवारण, मङ्गल दोष निवारण, जुन यसको जरालाई ल्याउनु, चाँदीको जन्तर बनाउनु, त्यो जन्तरलाई कालो धागोमा बाँधेर त्यो लगाउनुभन्दा पहिला 1 घन्टासम्म सर्स्यौँको तेलमा डुबाएर राख्नु र यहाँले त्यो धारण गर्नुभयो भने यहाँहरूलाई शनिको दोषले गर्दा भनेको समयमा काम बन्दैन, सोचे भन्दा विपरीत हुन्छ, कतै जानुभयो भने एक्सिडेन्ट हुन सक्छ अथवा सोचेको काम बन्दैन। त्यसो हुनाले यसो गर्नुभयो भने यो कामले यहाँहरूको शनिको दोष जुन छ, शनिको दोष पनि निवारण भएर जान्छ। र अर्को कुरा, जसको जीवनमा मङ्गलको दोष छ, जुन माङ्गलिक दोषका कारणले पति पत्नी बीच राम्रोसम्म अथवा सुखमय हिसाबले जीवन व्यतीत भएको छैन र मङ्गलिक दोषका कारणले झैझगडा भइरहन्छ, हरेक कुरा अमेल हुन्छ भने यसको लागि हामीले के गर्ने त भन्दा मङ्गलबार यसकै जरालाई सिन्दुरमा डुबाएर राख्नु, 1 घन्टासम्म सिन्दुरमा डुबाएर राख्नु र पश्चात त्यसलाई चाँदीको जन्तर बनाएर यहाँहरूले लगाउनु भयो भने पक्कै पनि यहाँहरूको मङ्गल दोष जुन छ, मङ्गल दोष निवारण भएर जानेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँहरूले यसको बोटलाई, किनकि लक्ष्मी सबैलाई चाहिन्छ, पैसा सबैलाई चाहिन्छ, पैसा बिना संसार वास्तवमा भन्ने हो भने उदाङ्ग छ। पैसा बिना संसार चल्दै चल्दैन, पैसा बिना केही पनि हुँदैन। त्यसैले यहाँहरूले पैसाको विषयमा सोच्नु भएको छ, म धनी बन्न चाहन्छु भन्ने सोच्नु भएको छ, मलाई धन चाहिएको छ भन्ने सोच्नु भएको छ भने यहाँहरूले यो रतिको तान्त्रिक विधि पनि गर्न सक्नुहुनेछ। किनकि लक्ष्मीको मन चञ्चल छ र लक्ष्मी कहिल्यै पनि कुनै पनि ठाउँमा एकाग्र भएर बस्न सक्दिनन् र हामीले तान्त्रिक उपायद्वारा लक्ष्मीलाई वशमा गरेर लक्ष्मीलाई अड्याउन पनि सकिन्छ। यो कसरी त भन्दा लक्ष्मी चञ्चल छन्, यसलाई उत्तर दिशामा यसको बोट लगाउनु भयो भने त्यो बोट जति जति वृद्धि हुँदै जान्छ, जति जति अगाडि बढ्दै जान्छ, त्यति त्यति यहाँलाई अपार धनको वर्षा हुँदै जान्छ र यहाँहरूले जुनसुकै काम गर्न भनेर हिँड्नुभयो भने पनि त्यो काम सफल हुनेछ र यहाँहरू जीवनमा पनि सफल हुन सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यहाँहरूले जति पनि यी कुराहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हाम्रो च्यानलको माध्यमबाट, यो च्यानलको माध्यमबाट यहाँहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई ज्ञान दिने हाम्रो अभिप्राय हो। यसले यहाँहरूको जीवन सुखमय रहोस् भन्ने हाम्रो कामना पनि हो। र अर्को एउटा कुरा के छ भन्दा
भियाग्राको काम पनि गर्नेछ।
कुनै पनि पुरुषले यदि सम्भोग गर्न सकेन, सम्भोग गर्दा उसलाई शीघ्र स्खलन हुन्छ भने यहाँहरूले यो दानालाई शुद्ध लोकल भैँसीको घिउमा पिसेर आफ्नो लिङ्गमा लेपन गर्नुभयो भने
वीर्य छिटो स्खलन हुँदैन र यसले कुनै पनि साइड इफेक्ट गर्दैन। त्यसो हुनाले यो अत्यन्तै राम्रो मानिएको छ।
यदि अभिमन्त्रित गरिएको यसको माला लगाउनु भयो भने यहाँहरूलाई नजर दोष कहिल्यै पनि हुँदै हुँदैन र नजर दोषबाट यहाँहरू जोगिन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा हुनभन्दा पहिला यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, यो जानकारी कस्तो लाग्छ, यहाँहरूले देशको जुन कुनै ठाउँमा अथवा विदेशमा पनि जुन कुनै ठाउँमा हुनुहुन्छ भने यहाँहरूले कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मन पर्यो भने यसलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला, किनकि यो ज्ञानलाई, यी लुप्त भएका ज्ञानहरूलाई उजागर गर्नु हाम्रो अभिप्राय हो, मैले भनिसकेको छु। त्यसै कारणले यहाँहरूले हामीलाई सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र यहाँहरूको कुनै जिज्ञासा छ भने यदि यसै कमेन्ट मार्फत पनि आफूले जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।